नमस्कार रविन।
सन्चै हुनुहुन्छ तपाईँ?
हजुर सन्चै।
क्यार्दै हुनुहुन्छ हौ?
के गर्नु, भर्खर आएको लाइभमा।
अनुहारमा एक किसिमको चमक त देखिरहेको छ, के हो यो खुसीको राज?
तपाईँलाई देखेर नि।
ल पर्ला तपाईँ। नै
यति ह्यान्डसम मान्छेलाई देखेपछि त अनि अनुहारमा त चमक आइहाल्छ नि।
बल्ल बल्ल म यो दुनियाँ थोरै माया प्रेमदेखि उत्रिया मान्छे, तपाईँले इमोसनल ड्यामेज नगर्नुहोस् है।
做一个专业的演员吗？
बल्ल बल्ल श्रीमतीले सम्झाएर कोही कोहीसँग छुट्या बेला तपाईँले यस्तो कुरा नगर्नुहोस् है।
ओ my God, ल फेरि थप्यो है। के आगो लाग्यो नि तपाईँलाई?
केटा मान्छेलाई यसरी इमोसनल उ नगर्नु न यार, हाम्रो पनि मन हो यार।
做一个专业的演员吗？
तपाईँ मान्छे यार।
अनि हाम्रो चाहिँ मन होइन, हाम्रो चाहिँ मन होइन, यति राम्रो ह्यान्डसम मान्छेलाई देख्दाखेरि हाम्रो चाहिँ मन हुँदैन।
हजुर सुत्ने बेला केटा म ऐना हेर्दै बस्छु यार, लास्टै यस्तो तारिफ गर्नु भयो तपाईँले यार। यति राम्री मान्छे तारिफ गर्दा, यति राम्री मान्छेले तारिफ गर्दा केटा छाँगाबाट खसेको हुँदो रहेछ यार।
यति राम्रो मान्छेलाई देखेपछि त।
नै यहाँनिर आज जानुभयो तपाईँको व्यवसायमा,
गएर भर्खरै आएको लाइभमा। हजुर।
कस्तो चल्छ आफ्नो व्यवसाय भन्नुहोस्?
राम्रो छ अहिले, ऊ छ नि त, सिजन छ नि त व्यवसायको।
बिहाको पनि सिजन छ।
做一个专业的演员吗？
छ नि, के गर्नु, बिहा गर्नुभन्दा सजिलो कामै गर्नुभयो, दुला खोज्नु लास्टै गाह्रो छ नि त।
मान्छेले भन्छ कि तपाईँले भन्नुभयो अरे, मैले सुनेको तपाईँले भन्नुभएको अरे, ए राम्रो केटा पाइन्न भनेर।
हो नि।
हो, कसरी पाउनुहुन्छ? म आज घरदेखि बाहिर निस्किन्न। नै
यति राम्रो राम्रो मान्छे बिहा गरिसक्नुभयो अनि के गर्नु नि, कोसँग बिहा गर्नु त?
做一个 专业的演员吗？
के गर्नु त नि, अब बिहाभन्दा पहिला अगाडि तपाईँ हाम्रो जिन्दगीमा आउनु भएन। नै
अनि कति चाँडो बिहा गर्नुभएको त?
होइन,
म हुर्किँदै थिएँ भर्खरै।
27 वर्षको उमेरमा बिहा गरेको चाँडै हो।
अनि तपाईँले चाहिँ कति चाँडो बिहा गर्नुभएको भनेको के?
हाम्रो गाउँमा मान्छेले 16 वर्षमा बिहा गरेर बच्चा पाउँछ, म 27 वर्षको उमेरमा बिहा गरेको यार।
पर्खिनु पर्थ्यो नि एक दुई वर्ष। पर्खेको भए हेर्नु त, त्यो चियावाली तपाईँको भागमा पर्थ्यो।
做一个专业的演员吗？
त्यो श्रीमतीले लाइभ हेरेर मार्छ यार। जिन्दगीभरि चिया खान पाइन्थ्यो है,
हो नि, कति मिठो मिठो खानेकुरा पाइन्थ्यो। के गर्नु, तपाईँको भागमा थिएन।
अलिकति अलिकति चियामा माया मिसाएर।
专业的演员吗？
हो नि।
म छिटो जन्मिन्छु त्यसो भए।
छिटो होइन, छिटो बिहा गर्नुभयो तपाईँले।
श्रीमतीले मार्छ यार।
जन्मेको त ठिक समयमा जन्मिनु भएको थियो, तर के गर्नु, तपाईँ त चाँडो गर्नुभयो, तपाईँलाई हतार थियो चाँडै
हतार त 27 वर्षको उमेरमा बिहा गर्नु हतार नगरेर कहिले गर्ने भन्दा?
रोक्नु पर्दैन 2-4 वर्ष।
做一 个专业的演
त्यही भएर त राम्रो कुरा पाइएन त।
员吗？
तर मर्दको छोरा मा 5वटा बिहा गर्छु यता सिधा भनिरहेको। नै हेलो,
做一个专业的演员吗？
मर्दको छोरा मर्दको 5वटा हुन्छ रे के सरिताजी?
हो नि। के छ विचार त, चियावालीलाई देखेर केही भयो?
अरू त सबै ठिकै हो, तर घरमा कुचो लुकाउँछु मैले।
做一个专业的演员吗？
केही होइन, तपाईँ राम्री हुनुहुन्छ, तपाईँको भागमा पाउनु पर्ने केटा त भाग्यमानी हो नि तपाईँलाई पाउनु त।
हो र?
को हो त्यो भाग्यमानी मान्छे? को पर्ला त अनि?
हजुर, अहिलेसम्म भाग्यमानी खोजेको छैन, अब भएपछि भनौँला नि, यही हो भाग्यमानी।
को पर्ला यति राम्रो आफ्नो देशमा परिवार, आफ्नो देशमा परिश्रम गरेर आफ्नो खुट्टामा आफू उभिएको एउटा चेलीलाई पाउने को भाग्यमानी हो?
做一个专业的演员吗？
यो मुस्कान देख्न पाउने अधिकार भएको मान्छे को हो त्यो? फेरि कलौटे भनेर राख्दैन त, जहाँ पनि अब्जेक्सन गरिहाल्छ नि केटाहरूले।
ओ my God, पलौटे भाग्यमा पऱ्यो भने त म बिहे नगरी बस्छु बरु, यतिकै ठिक छ।
hat लौ औडा भइदिएर गजब बेइज्जती यार।
专业的演员吗？
ए
गजब बेइज्जती है।
जीवनमा केहीको अनुहार हेर्न नपरोस् बरु।
हजुर, तर अहिलेको समयमा सबभन्दा बढी चर्चित मोडल यदि कोही छ भने कलौटा हो नि त।
कलर दाईको पछाडि यति बेला निकिसा, ऋतु बस्नु सब पछि लाहन्
我做一个专业的演员吗？
कि युके साइला हो।
त्यही भएर मैले म्युजिक भिडियो नखेलेको नि, त्यस्तो मान्छेहरू मोडल भएको देखेर बुझ्नुभयो नि।
अब ऋतु बस्नु त हामीले हिरोनी मान्न पर्ने रे।
这你别笑。
नै
त्यही भएर म त्यो क्षेत्रमा नगएको।
छ केही लोजिक यहाँ?
我做一个。
दुईटा प्रश्न हुन्छ सरदाजी, आजलाई छुट्टो खुसी लाग्यो। म अब गेम पनि खेल्नुपर्छ है, पछि जोड्दै गर्नु।
हुन्छ,
खुसी लाग्यो, nice to meet you.
Thank you.
यसरी नै खुसी हुँदै गर्नु है त। बाई, ल thank you ल।